नमस्कार, पूर्वेली टिभीमा स्वागत छ। म मणिराम दाहाल। फरक विषय र फरक व्यक्तिसँगको अनलाइन संवादलाई हामी निरन्तरता दिइरहेका छौँ। यसैको सिलसिलामा आज हामी मोरङको विराट चोकमा विगत लामो समयदेखि स्थापना भई सञ्चालनमा आएको पूर्वाञ्चल ल्युब आयल प्रा.लि पिएलओ आइपुगेका छौँ। पिएलओका प्रबन्ध निर्देशक भोलेश्वर दुलालसँग यस उद्योगको वर्तमान गतिविधि, भावी योजना तथा समाजका विविध गतिविधिको बारेमा हामी कुराकानीको प्रसङ्गमा छौँ। आउनुहोस्, सबैभन्दा पहिले उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई सुरुको दिनमा व्यवसाय गर्ने सोच चाहिँ कसरी आयो?
मलाई व्यवसाय नै पसलमा मैले काम गरेको कारणले गर्दाखेरि व्यवसायतिर मेरो झुकाव बढ्यो, त्यस कारणले गर्दा म व्यवसायमा अगाडि बढेँ।
सुरुको समयमा भनिदिनुहोस्, यो सुन्दर हरैँचाको यो विराट चोकको व्यापार व्यवसाय कस्तो थियो? तपाईँ त एउटा व्यवसायी मान्छे, धेरै मान्छेलाई हौसला पनि दिइरहनु भएको छ। विगतको समयलाई कसरी सम्झन चाहनुहुन्छ?
मैले यहाँ व्यवसाय सुरु गर्दाखेरि कुनै पनि व्यवसायहरू थिएनन्। म यहाँको पहिलो व्यवसायी पनि हुँ र मैले 2049 सालमा यहाँ व्यवसाय स्थापना गर्दाखेरि यहाँ कुनै पनि व्यवसायहरू थिएनन् र मैले त्यतिखेर चाहिँ म आफै यसलाई तपाईँको अनुभवको रूपमा अथवा यसलाई तपाईँको चाहिँ ट्रायलको रूपमा चाहिँ मैले नै यहाँ व्यवसाय सुरु गरेको हो यो क्षेत्रमा।
तपाईँ पूर्वाञ्चल ल्युब आयल प्रा.लि पिएलओको प्रबन्ध निर्देशक हुनुहुन्छ। यस पिएलओलाई कसरी चिनाउन चाहनुहुन्छ? यो कस्तो उद्योग हो?
मैले जब ट्रेडिङको व्यवसाय गरिसकेपछि म चाहिँ उद्योगमा अब ट्रेडिङ मात्रै गरेर हुँदैन, उद्योग पनि गर्नु पर्दो रहेछ र म उद्योग गर्छु र धेरै मान्छेलाई रोजगारी दिन्छु भन्ने एउटा मेरो मनमा आयो र मैले उद्योग स्थापना गरेँ 2058 सालमा। 2058 सालमा पिएलओ पूर्वाञ्चल ल्युब आयल प्रा.लि भनेर पिएलओ लुब्रिकेन्ट्स उत्पादन गरेँ। यो चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको लुब्रिकेन्ट्स फ्याक्ट्री हो। यसले लुब्रिकेन्ट्स र ग्रिज उत्पादन गर्छ र यो अहिले नेपालभरि अधिराज्यभरि जाँदैछ र यो नेपालमा अहिले नम्बर 1 ब्रान्डको रूपमा स्थापित भएको छ नेपाली ब्रान्डमा।
जस्तो भनिदिनुहोस् कि बजारमा यति धेरै किसिमका लुब्रिकेन्ट्सहरू पाइन्छ, एक किसिमको प्रतिस्पर्धा पनि छ, ग्राहक तथा उपभोक्ताले तपाईँको पिएलओलाई नै रोज्नुपर्ने त्यस्तो खास कारण चाहिँ के देख्नुहुन्छ?
यसमा बेसिकली नेपाली उत्पादन हो। अहिले उपभोक्ताहरूलाई हामीले भन्नुपर्दा चाहिँ यो नेपाली उत्पादन हो, नेपाली प्रयोग गर्नुभयो भने विदेशी नै पैसा चाहिँ कम हुन्छ। हामी यो कच्चा पदार्थ हाम्रो विदेशबाटै आउँछ, तर कच्चा पदार्थ आउँदाखेरि जुन कच्चा पदार्थको मूल्य बाहेकको अरू मूल्य सबै यहीँ एड हुन्छ। यहाँको तपाईँको लेबर कस्ट यहीँ एड हुन्छ, इलेक्ट्रिसिटी यहीँ हुन्छ, हाम्रो नाफा, डिलरको नाफा, सुपर डिलरको नाफा र रिटेलरको नाफा गरेर सबै चिज चाहिँ यहाँ एड हुन्छ। त्यसले गर्दाखेरि नेपाली उत्पादन प्रयोग गर्दा कम पैसा जान्छ विदेश र त्यसको कारणले त्यो एउटा। अर्को विदेशी ब्रान्डको तुलनामा हाम्रो सस्तो छ र अर्को हामी विदेशी ब्रान्डको तुलनामा क्वालिटी दिएका छौँ, त्यस कारणले पनि ग्राहकको रोजाइमा हाम्रो ब्रान्ड परेको छ। र अहिले जतिसुकै ब्रान्ड आए पनि, जतिसुकैले गरे पनि अहिले मोर देन तपाईँको चाहिँ 46 ब्रान्ड चाहिँ तपाईँको चाहिँ नेपालमा अहिले हामी प्रतिस्पर्धामा छौँ र पनि सबै 46वटै ब्रान्डलाई चाहिँ भोल्युमको आधारले, किलोलिटरको आधारले र एउटै ब्रान्ड यति धेरै बिक्री हुने ब्रान्ड चाहिँ नेपालमा हामी पहिलो नम्बरको ब्रान्ड हो।
जस्तो यो पिएलओको बजारको अवस्था कस्तो छ, ग्राहक तथा उपभोक्ता के भन्छन्, यो बजारको बारेमा केही कुरा जानकारी गराइदिनुहोस् न।
बजारको विषयमा हामी आफै पनि यहाँ अहिले हाम्रो यो अफिसबाट हाम्रो चाहिँ हाम्रो लुब्रिकेन्ट्सको क्वालिटी, तपाईँको बजारमा कस्तो अवस्था छ, हाम्रो लुब्रिकेन्ट्स तपाईँ बेच्नुहुन्छ कि बेच्नुहुन्न, बेचेपछि तपाईँलाई ग्राहकले के भन्छन्, यसको क्वालिटी कस्तो छ, यसको सर्भिस कस्तो छ, हामी यी सबै विषयमा चाहिँ हामी यहीँ पनि ग्राहक एउटा केन्द्र, सेवा केन्द्र भनेर हामीले खोलेका छौँ र हामी ग्राहकलाई मोनिटरिङ गर्छौँ, उपभोक्तालाई, रिटेलरलाई फोन गर्छौँ। त्यसले गर्दाखेरि अहिले जति पनि उपभोक्ता रिटेलरको हामीले फिडब्याक लिन्छौँ, फिडब्याक लिँदाखेरि चाहिँ सबैको एउटै मात्रै कुरा छ, नेपाली ब्रान्ड भएकोले र क्वालिटी पनि भएको कारणले गर्दा हामीले तपाईँको लुब्रिकेन्ट चलाएका छौँ र यसमा क्वालिटी नघटाइदिनुहोस् र ब्रान्डलाई अझै स्थापित गरेर जानुहोस् भन्ने हामीलाई हौसला प्रदान भएको छ। सबै ठाउँबाट प्रायः हामी फिडब्याक हामीले हरेक दुई दुई वर्षमा 15,000भन्दा बढी फिडब्याक लिने गरेका छौँ र यो फिडब्याकले हामीलाई तपाईँको चाहिँ एक किसिमको एउटा हौसला पनि प्रदान गरेको छ र हामी क्वालिटीमा पनि कम्प्रोमाइज गर्दैनौँ। हामी डे बाई डे अपग्रेड गर्दै गइरहेका छौँ। अहिले पनि हाम्रो अपग्रेड चलिरहेकै छ। हामी मल्टिनेसनल कम्पनीसँग प्रतिस्पर्धा गर्न सक्छौँ र सक्ने गरीको क्यापासिटी बनाइरहेका छौँ र भोलिका दिनमा हामी हाम्रो देशभन्दा पनि बाहिर एक्सपोर्ट गर्ने पनि हाम्रो तयारी छ। त्यसका लागि पनि हामी क्वालिटीमा कम्प्रोमाइज गरेर जाने अवस्था छैन र हामी क्वालिटी, क्वान्टिटी र तपाईँको चाहिँ रेट, यी तिनवटा चिजलाई हामी एकदमै ध्यानपूर्वक हामीले अगाडि बढाएका छौँ र यसमा हामी सक्षम भइरहेका छौँ।
जस्तो स्वदेशी उत्पादनले अलिकति विश्व बजार लिन सकिरहेको छैन भन्ने हामीले बुझिरहेछौँ। यो लुब्रिकेन्ट्सलाई चाहिँ विश्वभरि फैलाउन, विश्व बजार लिनको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा सबैभन्दा पहिला विश्व बजारको हिसाबले हेर्दाखेरि विश्व बजारमा हाम्रो ब्रान्ड चाहिँ जान नसक्ने भन्ने कुरा सम्भावना छैन भन्ने कुरा एकदमै गलत हो। हामी सम्भावना खोजिरहेछौँ र खोज्छौँ र हामीलाई अहिले हामीले जति जति ठाउँमा गयौँ, जस्तै बर्मा, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान, यी लगायतका देशहरूमा हाम्रो माल चाहिँ जान सक्छ र हामी प्रतिस्पर्धित रेट दिन सक्छौँ। त्यस कारणले गर्दा अहिले हाम्रा यी सम्भावना भएका सार्क मुलुकहरू सबैमा हामी तपाईँको चाहिँ एक्सपोर्ट गर्छौँ र एक्सपोर्ट गरिसकेपछि त्यसको फिडब्याकबाटै हामीले जान्ने हो। अहिले हामीले एक्सपोर्ट गरेका छैनौँ, तर अहिले हामीले जहाँ जहाँ गयौँ, जहाँ जहाँ बुझ्यौँ, जहाँ जहाँ हामीले काम गर्न खोज्यौँ त्यहाँ चाहिँ तपाईँको चाहिँ राम्रो देखिरहेको छ र सबैले तपाईँको चाहिँ ठिक छ, नेपाली ब्रान्ड भयो भने हामी गर्न सक्छौँ भन्ने खालको कुरा दिएका छौँ। हामीले क्वालिटी उहाँहरूलाई टेस्ट गर्न दिएका छौँ, क्वालिटीको बारेमा हामीले जानकारी गराएका छौँ र हाम्रो अहिले तपाईँको चाहिँ सबैले नै तपाईँको चाहिँ हाम्रो www.plo.com गएर वेबसाइटमा तपाईँको चाहिँ सबै कुराहरू हेर्न सकिन्छ, क्वालिटी हेर्न सकिन्छ, त्यहीँबाट अर्डर गर्न सकिन्छ, त्यहीँबाट तपाईँको चाहिँ म्यानेजमेन्टको के कमिटमेन्ट छ त्यो हेर्न सकिन्छ, कस्ता कर्मचारी छन् त्यो हेर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो विषयलाई चाहिँ एकदमै गम्भीरताका साथ हेरेका छौँ र हाम्रो क्वालिटीमा कुनै कुनै कम्प्रोमाइज गरेको छैन।
एसपीएल उद्योगको आगामी योजना चाहिँ के छ?
आगामी योजना मैले अघि पनि भने, हाम्रो योजना चाहिँ अहिले हामी नेपालको पहिलो नम्बर ब्रान्ड त छँदैछौँ, यसलाई अझै बढी स्ट्रङली प्रस्तुत गर्छौँ पहिलो नम्बर। दोस्रो नम्बर अहिले हामी एनएस मार्का नेपालमा पहिलोचोटि लुब्रिकेन्ट्स उद्योगले एनएस मार्का लिँदैछौँ हामी र अर्को हामीले आइएसओ क्वालिटीमा पनि म्यानेजमेन्टमा पनि दुइटै हामीले लिइसकेका छौँ। र हाम्रो अर्को योजना भनेको चाहिँ हामी यसलाई लिमिटेड कम्पनीमा लाने, पब्लिकलाई पनि सेयर दिने र अर्को योजना भनेको चाहिँ हाम्रो आगामी एक वर्षभित्रमै हामी चाहिँ सार्क मुलुकहरूमा चाहिँ एक्सपोर्ट गर्ने हाम्रो तयारी छ।
जस्तो अहिले व्यापार व्यवसायमा कतिको प्रतिस्पर्धा र चुनौती आएको महसुस गर्नुभएको छ एउटा व्यवसायीको हिसाबले कुराकानी गर्नुपर्दाखेरि?
अब व्यवसायको हिसाबले भन्नुपर्दाखेरि हाम्रो अहिलेको सिचुएसनमा प्रतिस्पर्धा त भयङ्करै छ, प्रतिस्पर्धाको अवस्था चाहिँ छ, तर प्रतिस्पर्धा जति भयो त्यति कन्ज्युमरलाई फाइदा हुन्छ। त्यस कारणले गर्दा हामी प्रतिस्पर्धाबाट भाग्नु हुँदैन भन्ने कुरा मैले बुझेको छु र हामी भागेका पनि छैनौँ। र प्रतिस्पर्धाले हामीलाई पनि सबल बनाउँछ र कन्ज्युमरलाई पनि सचेत बनाउँछ र कन्ज्युमरले पनि सस्तोमा माल किन्न पाउनुहुन्छ। त्यस कारणले गर्दा प्रतिस्पर्धा हुनु नराम्रो होइन, तर स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ भन्ने मेरो मान्यता हो। हामी अस्वस्थ प्रतिस्पर्धा गरेका छैनौँ, हामी गर्दैनौँ। अरूले के गर्छन् हामी त्यहाँतिर हेर्दैनौँ, हामी के गर्ने त्यो मात्रै हेर्छौँ। त्यस कारणले गर्दा हामीलाई यस्तो खालको प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धाले हामीलाई असर पर्दैन। अस्वस्थ प्रतिस्पर्धाप्रति हाम्रो त्यति धेरै चिन्ता पनि छैन, हामी त्यति धेरै फलो पनि गर्दैनौँ।
जस्तो व्यापार व्यवसायको क्षेत्रलाई यो सरकारले कस्तो सहयोग गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब व्यवसायको विषयमा सरकारबाट तपाईँको चाहिँ अहिले त्यस्तो उल्लेख्य सहयोग केही पनि भएको छैन र हामीले अहिले सरकारलाई नेपालको आयात गर्ने बेसाल कच्चा पदार्थ जुन लुब्रिकेन्ट्स उद्योगले प्रयोग गर्ने कच्चा पदार्थमा नेपाल सरकारले भन्सार अहिले 15% ड्युटी लगाइरहेछ, जुन संसारको मुलुकमा छैन। अरू मुलुकले पनि आयात गर्छन् बेसाल, जस्तै भारतले गर्छ, बङ्गलादेशले गर्छ, भुटानले गर्छ, पाकिस्तानले गर्छ, श्रीलङ्काले गर्छ, अरू अन्य देशहरू इभन अमेरिकाले गर्छ, विभिन्न संसारका देशहरूले गर्छन्। जुन चाहिँ हाम्रो नेपालमा कच्चा पदार्थ आयात गर्दा लाग्ने 15% ड्युटी अरू हामीले 60-65वटा देशको हेर्दा पनि त्यहाँ चाहिँ भन्सार ड्युटी कम छ, 5% छ, 0 छ। तर हाम्रो देशमा चाहिँ त्यो हामीले पटक पटक लगेर अर्थमन्त्रीसँग, पटक पटक लगेर अर्थ सचिवसँग पनि हामीले डिस्कस छलफल गऱ्यौँ, तर उहाँहरू त्यो कुरा मानिरहनु भएको छैन। तर यदि त्यो मान्ने हो भने हाम्रो प्रतिस्पर्धी क्षमता अझै वृद्धि हुन्छ र हामी सरकारलाई राजस्व घाटा पनि लाग्दैन। जुन 15%को सट्टामा अहिले 5% यदि सरकारले लिने हो भने हामी त्यसबाट कमाएको पैसाले हामी 25% 20% ट्याक्स तिर्छौँ, जुन पैसाले त्यो कभर गर्छ। त्यस कारणले गर्दा सरकारलाई लस हुँदैन। तर यदि हाम्रो प्रतिस्पर्धा गर्ने क्षमता बढ्छ, अहिले म इन्डियन कम्पनीहरूले जुन हिसाबले हामीलाई पेलिरहेछन् त्यो हिसाबले हाम्रो क्षमता चाहिँ वृद्धि हुने भएकोले सरकारले यसमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र सरकारले यदि यसलाई ड्युटी घटाइदियो, कच्चा पदार्थमा आउने शुल्क चाहिँ भन्सार ड्युटी चाहिँ घटाइदियो भने हामी भोलिका दिनमा प्रतिस्पर्धा गर्नको लागि चाहिँ एकदमै अगाडि बढ्न सक्छौँ। रोजगारीको अवसर बढ्छ, हाम्रो सेल्स भोल्युम बढ्छ र हामीले तपाईँको चाहिँ अहिले हाम्रो कर्मचारीहरूले तलबको जुन एउटा सरकारको न्यूनतम जुन रेसियो छ, जस्तै 3 लाख रुपियाँ पैसा एउटा परिवार फ्यामिलीले कमायो, एउटा कर्मचारीले कमायो भने त्योभन्दा माथिको 15% टिडिएस तिर्नुपर्छ। हामी त्यो इमान्दारीपूर्वक तिरेका छौँ। हामीले तपाईँको डिस्ट्रिब्युटरलाई दिने कमिसनको तिर्छौँ। हामी तपाईँको चाहिँ कमाएको पैसाको 20% ट्याक्स तिर्छौँ। गर्दा अहिले हामीले समग्र सबै ट्याक्स हामीले हिसाब गर्ने हो भने झन्डै 15 करोड रुपियाँ पैसा हामी सरकारलाई राजस्व तिरिराखेका छौँ अहिले।
यस उद्योगबाट कति मान्छेलाई रोजगारी दिनुभएको छ? व्यवसायीहरू अथवा यहाँ कामदारहरू के भन्नुहुन्छ तपाईँको उद्योगको बारेमा? अन्य व्यवसायीहरू के भन्नुहुन्छ?
अब यसमा मेरो विचारले तपाईँको चाहिँ हाम्रा कर्मचारीहरू सन्तुष्टै छन्, किनभने अरूको तुलनामा हाम्रो कर्मचारीहरूलाई धेरै हामीले फेसिलिटी दिएका छौँ। हामीले सञ्चय कोष काट्छौँ, बिमा गरिदिएका छौँ। हामी कुनै एक्सिडेन्टल भएर कुनै पनि कर्मचारी मऱ्यो भने अथवा त्यसको दुर्घटना भयो भने हामी उपचार खर्च हामी इन्सुरेन्स उपलब्ध गरेका छौँ, जीवन बिमा गरिदिएका छौँ र जसका कारणले गर्दा हाम्रो कर्मचारीहरू सेटिस्फाई हुनुहुन्छ। र हामीले तुलनात्मक रूपमा अन्य उद्योगको भन्दा र तुलनात्मक रूपमा सरकारले तोकेको रेसियोभन्दा हाम्रो कर्मचारीहरूलाई तलब बढी छ। त्यस कारणले पनि तपाईँको चाहिँ कर्मचारीहरू सन्तुष्ट छन्। अहिले हामी 191 जना छौँ जम्मा टोटलमा। यो अहिले यो उद्योगमा हामी यसमा मार्केटिङ भित्र कर्मचारी, प्रशासन र लेबर र सेक्युरिटी गार्डसहित सबै टोटल हिसाब गर्दा अहिले हामी 191 जनाले चाहिँ हामी रोजगारी दिइरहेका छौँ।
एउटा व्यापार व्यवसायीको समाजप्रतिको उत्तरदायित्व के भएको पाउनुभएको छ? कस्तो हुनुपर्छ?
मेरो विचारले समाज एउटा अभिन्न अङ्ग हो। मान्छेले पैसा कमाएर मात्रै केही हुँदैन, पैसा सँगसँगै उसको नाम कीर्ति पनि रहनुपर्छ भन्ने मेरो मान्यता हो। र मैले सुरुका दिनबाटै जब विराट चोक प्रवेश गरेँ र म व्यवसायमा हात हालेँ आजभन्दा 26 वर्ष अगाडि, त्यहाँदेखि नै मैले सामाजिक सेवाको रूपमा सामाजिक कामहरू मजाले राम्ररी गर्दै आएको छु। मेरो चाहिँ क्लियर भिजन छ, क्लियर स्पष्टता छ। मैले चाहिँ जति पैसा कमाउँछु वर्षमा त्यसको 20% चाहिँ सामाजिक सेवामा खर्च गरिरहेको छु। तपाईँहरूले हेरिरहनु भएको छ। अहिले हामीले ठुल्ठुला कामहरू सामाजिक गरिरहेका छौँ। हामीले मठ मन्दिरहरू बनाइदिएका छौँ, स्कुल बनाइदिएका छौँ, बाटोघाटो बनाइदिएका छौँ र हामीले तपाईँको चाहिँ विद्यार्थीहरू अनाथ बालबालिकाहरूलाई पढाइदिएका छौँ जसले तपाईँको चाहिँ पढ्न पाउँदैन। अहिले पनि हामीले पत्रिकामा निकालेर पनि विद्यार्थीहरू तिमी यदि पढ्न पाएको छैनौ, तिम्रो गार्जेन छैन, तिमी चाहिँ यदि पैसाको कारणले पढ्नबाट वञ्चित छौ भने तिमी चाहे एक क्लासमा पढ, चाहे 10मा पढ, चाहे मास्टर पढ, चाहे एमबिबिएस डक्टर गर, चाहे इन्जिनियरिङ गर, जे गर, हामी चाहिँ तिमीलाई निःशुल्क पढाइदिन्छौँ भनेर।
तपाईँलाई यस्तो विद्यार्थीलाई पढाउनु पर्छ भन्ने सोच कसरी आयो? तपाईँले कति विद्यार्थीहरूलाई अहिलेसम्म निःशुल्क पढाउनु भएको छ?
मैले अहिलेसम्म धेरै मान्छेहरू अहिले एमबिए पास आउट पनि भइसके। मैले गरेका विद्यार्थीहरू पढी पास आउट भएर निक्लि पनि सके। कति विद्यार्थीहरू बिचमै छोडेर पनि गए, कति विद्यार्थीहरू छात्राहरू चाहिँ बिहे गरेर गए, आफ्नो घर जम गरे, कति विद्यार्थीहरू अन्ध अहिले पढिरहेका छन्। अहिले राउन्डमा 200 विद्यार्थी मेरो छात्रवृत्तिबाट, मेरो पैसाबाट पढिरहेका छन्। म एकदमै हर्षित छु उनीहरूलाई पढाउन पाउँदाखेरि, किनभने त्यो विद्यार्थी भोलि देशको प्रधानमन्त्री बन्दैन भन्ने कुनै ग्यारेन्टी छैन, त्यो विद्यार्थी देशको एउटा ठुलो पोस्टमा पुग्दैन भन्ने कुराको कुनै ऊ छैन। त्यसले गर्दाखेरि मलाई त्यो विद्यार्थी सक्षम भएर भोलि केही गरी खायो भने मेरो आत्मसन्तुष्टि हुन्छ। त्यस कारणले पनि मैले विद्यार्थी पढाउनको लागि लागेको। अर्को कुरा, मैले आफूले पढ्न नपाएको तपाईँको चाहिँ पैसाको कारणले आफू कलेज जान नपाएर अनि अर्काको दोकानमा बसेर पढेको कारणले गर्दा, गरिबीका कारणले गर्दा अरू मान्छे चाहिँ वञ्चित नहुन् भन्ने मेरो अभिप्राय हो। र त्यस कारणले गर्दाखेरि चाहिँ म त्यो विषयमा चाहिँ एकदमै विद्यार्थीहरू, गरिब विद्यार्थीहरू जो वास्तवै पढ्न पाउँदैनन् ती विद्यार्थीहरू चाहिँ पढाउनुपर्छ भन्ने मेरो पहिलादेखिकै सोच हो। आज मैले गरेको होइन, 15 वर्षभन्दा बढी भयो। तपाईँहरूले हेरिरहनु भएको छ, हामीले पढाएका विद्यार्थीहरू आज काम गरिरहेका छन्। कति विद्यार्थीहरू मैले पढाएका यहीँ उद्योगमा पनि काम गरिरहेका छन् र कति विद्यार्थीहरू अहिले मास्टर गर्दैछन्, कति विद्यार्थीहरू ब्याचलर गर्दैछन्। त्यो अवस्था छ।
जस्तो तपाईँ सुन्दर हरैँचामा निर्माण भइरहेको सार्वजनिक शौचालय महाअभियानको अध्यक्ष पनि हुनुहुन्छ, धेरै सामाजिक कामहरू पनि गर्दै हुनुहुन्छ। यो सार्वजनिक शौचालय कस्तो शौचालय हो? यो शौचालयबाट समाजले के उपलब्धि हुन्छ? यो शौचालय सञ्चालन गर्ने, स्थापना गर्ने सोच चाहिँ कसरी आयो?
यो शौचालय स्थापना गर्ने सोच चाहिँ मलाई पहिला म अब धेरै देशहरू घुमिरहेको, म चाहिँ तपाईँको चाहिँ अहिले झन्डै 102 वटा भन्दा बढी कन्ट्रीहरू नेपाल बाहिरका विदेश संसार घुमेको छु। र मेरो एउटा ऊ पनि सोख पनि हो मलाई तपाईँको चाहिँ विदेश घुम्ने, अरू देशमा जाने। तर म यसो मात्रै घुम्नको लागि जाँदिनँ, त्यहाँबाट केही न केही कुराहरू सिकेर आउनुपर्छ भन्ने मेरो हो। मैले जब युरोप, अमेरिका, इङ्ल्यान्डहरू जब तपाईँको चाहिँ घुमेँ, मैले त्यहाँ देखेँ, त्यहाँको तपाईँको इन्भाइरोमेन्टहरू हेरेँ, हरेक तपाईँको 5 किलोमिटर 10 किलोमिटरमा सार्वजनिक शौचालयहरू, तपाईँको चाहिँ वेल तरिकाको म्यानेजमेन्ट, अनि यो चिज हामी नेपालमा किन गर्न सक्दैनौँ त, हामी कहाँ के कारणले गर्न सकिँदैन त भन्ने हिसाबले मैले युरोपियन स्ट्यान्डर्डको अहिले यो सुन्दर हरैँचा नगरपालिकाभित्र हामीले 7 ठाउँमा तपाईँको चाहिँ हाम्रो नगरपालिकाको पूर्वको ठाउँ खोर्सानी, विराट चोक, हरैँचा, अनि सलकपुर, मिरगौलिया, गोडगाउँ, गछिया र दुलारी गरेर हामीले 7 ठाउँमा हामीले तपाईँको चाहिँ यो सार्वजनिक शौचालय निर्माण गर्ने एउटा अभियानको रूपमा मैले यो कन्सेप्ट लिएर आएँ। त्यस पछाडि
जस्तो यो निर्माण गर्न चाहिँ कति खर्च लाग्छ, यो आर्थिक स्रोतहरू चाहिँ कसरी जुटाउँदै हुनुहुन्छ?
यसमा हामीले एउटा बुक बनाएका छौँ, त तपाईँको सायद तपाईँहरूले पाउनुभएको छैन होला, म तपाईँलाई अहिले दिन्छु। यो चाहिँ हामीले एउटा इस्टिमेट, पहिले लागत इस्टिमेट, इन्जिनियर डिजाइन कस्तो डिजाइनको हुन्छ, के के बन्छ भन्ने कुरा छ। त्यसमा चाहिँ सार्वजनिक शौचालयभित्र पहिला हामी फर्स्टमा त्यसलाई प्रायोरिटीको रूपमा के राखेका छौँ भन्दाखेरि सार्वजनिक शौचालयलाई अन्डरग्राउन्ड गरेर हामीले 35 घन मिटरको ग्यास प्लान्ट हालेका छौँ, बायोग्यास प्लान्ट पहिला नम्बरमा। र अहिले त्यसमाथि हाम्रो कन्स्ट्रक्सन सुरु छ। त्यसमा हामी एउटा कोठा त्यहाँ एउटा या दुईवटा व्यावसायिक कोठा बनाउँछौँ, जहाँ त्यसबाट भोलि मेन्टेनेन्स गर्नको लागि त्यो भाडामा लगाएर हामी त्यसको पैसाले मेन्टेनेन्स गर्छौँ। र अर्को त्यसमा हामीले सार्वजनिक शौचालय अपाङ्गता भएका व्यक्तिहरूले पनि व्हिलचेयर मार्फतबाट तपाईँको चाहिँ त्यहाँ जाने त्यो एउटा छ। अर्को महिला र तपाईँको पुरुषको छुट्टा छुट्टै छ, नुहाउन मिल्छ। महिलाहरूले तपाईँको चाहिँ महिनावारी भएको महिलाहरू कोही हिँड्दा हिँड्दै त्यस्तो भयो अथवा बाटोमा आउँदा आउँदै त्यस्तो भयो भने उनीहरूले सेनिटरी प्याड फेर्न मिल्ने गरेको त्यहाँभित्र व्यवस्था हुन्छ। र बच्चाहरूलाई डाइपर चेन्ज गर्ने ठाउँ हुन्छ, त्यहाँ तपाईँको वेट मेसिन हुन्छ, मोबाइल चार्ज गर्न मिल्छ, त्यहाँ तपाईँको स्मोकिङ जोन हुन्छ। त्यसले गर्दाखेरि सबै कुराहरूको चाहिँ हामीले एकदम सुविधा सम्पन्न र एकदमै हाइफाई, तपाईँको चाहिँ यो होइन कि सार्वजनिक शौचालय भनेपछि नाक थुनेर गएर चाहिँ शौचालय जानुपर्ने अवस्थाको होइन कि त्यहाँ गएर भित्र गएर लन्च खान्छु भन्दा पनि मिल्ने गरेको चाहिँ सार्वजनिक शौचालय हामीले निर्माण गर्न लागेका हौँ। त्यसको लागत 9 करोड 68 लाख रुपियाँको लागत छ जग्गा बाहेक। र अहिले हामीले जग्गा सबै ठाउँमा प्राप्त गरिसकेका छौँ र दुई ठाउँमा हामीले जग्गा खरिद गऱ्यौँ भने बाँकी ठाउँमा हामीले जग्गा निःशुल्क नगरपालिकाबाट पायौँ। र त्यो अहिले हाम्रो निर्माण एकदमै अन the construction निर्माण भइरहेको छ र हामी 2 वर्षभित्रमा हामी यसलाई कम्प्लिट गर्छौँ। र यसको आम्दा आय स्रोत यसले बनाउने चाहिँ हामीले नगरपालिकाले 35%, यसको कुल लागतको 35% नगरपालिकाले बेहोर्ने एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ भएको छ। र यसमा नगरपालिकाबाट त्यो प्रोसेसिङ भइरहेको छ। र अरू हामी केही व्यवसायी, ठुल्ठुला व्यवसायीहरूले गरेर हामीले त्यतिखेर यो बन्छ भने हामी यति पैसा दिन्छौँ, यसो गर्छौँ भनेर हामीले गरेको पैसाहरू लगभग 1 करोडको हाराहारीमा त्यो पैसा छ। र हामीले एक्सपो लगाएर बचाएको 86 लाख रुपियाँ पैसा छ। त्यस पछाडि अरू हामीसँग प्रत्येक जनताले एकजना बराबर एकजना यो सुन्दर हरैँचा नगरपालिकामा बस्ने जनताले 100 रुपियाँ कम्तीमा, त्यो चाहिँ स्वविवेकले दिनु पर्यो, त्यति चाहिँ दिनै पर्यो 100 रुपियाँ चाहिँ। अनि अरू बाँकी चाहिँ 100 होइन म 500 दिन्छु अथवा 5000 दिन्छु अथवा 50,000 दिन्छु, 2 लाख दिन्छु, 4 लाख दिन्छु भन्ने मान्छे पनि छन्। त्यसमा 100 रुपियाँ चाहिँ अनिवार्य गरेका छौँ। र यो पैसाबाट अनि त्यस पछाडि हामी त्यहाँ एउटा होर्डिङ बोर्ड राख्छौँ, टेलिभिजन राख्छौँ हरेक सार्वजनिक शौचालयमा। त्यसबाट विज्ञापन गरेर अहिले एसोसिएट पार्टनर बस्ने कम्पनीहरूलाई हामी 35 लाख रुपियाँ लिएर एसोसिएट पार्टनर बनाइराखेका छौँ। र यो चाहिँ धेरैवटा ब्याङ्कले इन्ट्रेस्ट देखाएका छन्, धेरैवटा इन्सुरेन्स कम्पनीले इन्ट्रेस्ट देखाएका छन्, धेरैवटा कम्पनी अरू उद्योगहरूले इन्ट्रेस्ट देखाएका छन्। त्यसले गर्दा यो हामीलाई बनाउनलाई पैसाको अभाव हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो यस्तो खालको सामाजिक काम गर्ने प्रेरणा चाहिँ तपाईँलाई कसरी आयो?
मेरो प्रेरणा भन्दा पनि मेरो पहिलादेखि नै कस्तो थियो भने हामी सानोमा बच्चामा 7-8 क्लास पढ्दा पनि हामी गाउँमा बाटो बनाउँथ्यौँ, पुल बनाउँथ्यौँ। हामीले त्यतिखेर पनि मलाई याद छ, हामी साइकलको 50 पैसा लिएर, तपाईँको एउटा मोटरसाइकलको 1 रुपियाँ लिएर गाउँमा हिँड्ने मोटरसाइकलहरूलाई पनि रोकेर 1-1 रुपियाँ पैसा, 5-5 रुपियाँ पैसा, बस गाडी ट्रक ट्र्याक्टरहरूलाई 5-5 रुपियाँ उठाएर पनि हामी पुल पुलेसा बनाउँथ्यौँ। मलाई सानैदेखि मेरो बुवा पनि सामाजिक सेवा गर्नुपर्छ भन्ने धारणाको हुनुहुन्थ्यो, शिक्षण पेसामा हुनुहुन्थ्यो। तर अनफर्चुनेटली मैले देख्न पाइनँ, म 6 महिनाको हुँदा मेरो बुवा खस्नुभयो। र पनि मैले त्यो एउटा अवसरको रूपमा त्यसलाई तपाईँको चाहिँ लिएँ।
र यसले त्यो हिसाबले पनि मलाई सानैदेखि सामाजिक सेवामा चाहिँ झुकाव थियो।
जस्तो व्यापार व्यवसाय र सामाजिक क्षेत्रमा आउन चाहने नयाँ पुस्ताको लागि तपाईँ के भन्न चाहनुहुन्छ? मान्छेले कसरी अघि बढ्नुपर्छ?
मेरो जति पनि व्यवसायी साथीहरू हुनुहुन्छ, जति पनि नयाँ पुस्ताबाट अहिले पढेर तपाईँको चाहिँ मास्टर गरिसकेर एमबिए गरिसकेर जति पनि विद्यार्थीहरू भाइ बहिनीहरू बिजनेसमा आउन चाहनुहुन्छ अथवा विदेश जानुहुन्छ, उहाँहरूलाई विदेश जानु पर्दैन। विदेशमा गएर तपाईँ फेरि नेपाल आएर फर्किन पाउनुहुन्न, सक्नुहुन्न, किनभने त्यहाँ तपाईँको गएपछि तपाईँले त्यहीँको रहनसहनमा तपाईँ भिज्नुहुन्छ। तपाईँले त्यहाँभन्दा यहाँ अवसर छ, अपर्च्युनिटी छ। तपाईँले त्यहाँ जाँदा सीमित काम गरेर सीमित एउटा जागिर खाएर सीमित पैसा कमाउनुहुन्छ भने यहाँ असीमित छ। यो उद्योग व्यवसाय अथवा कुनै पनि हाम्रा अवसरै अवसरहरू छन्। त्यसले गर्दाखेरि यो अवसर गुमाउनु हुँदैन। र व्यापार गर्दा, बिजनेस गर्दा यसको इथिक्स हुन्छ, नियम हुन्छ। तपाईँको एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ व्यवसायमा र तपाईँको चाहिँ एउटा म्यानेजमेन्ट राम्रो भयो भने चाहिँ मजाले व्यवसाय गर्न सकिन्छ। र व्यवसाय गर्ने अवसर नेपालमा अत्यधिक ठुलो सम्भावना छ। किनभने अहिले नै तपाईँले यदि मलाई सोध्नुभयो भने म 1000 भन्दा बढी चाहिँ सम्भावना देखाइदिन सक्छु। यो एउटा दुईवटाको कुरा छैन, किनभने अहिले हामीले थोरै पैसा 2000 रुपियाँ पैसाबाट सुरु गर्ने व्यवसाय पनि हुन्छ, बीसौँ करोड रुपियाँ पैसा लगाएर गर्ने व्यवसाय पनि हुन्छ। जस्तै मलाई पहिला यहाँ लुब्रिकेन्ट्स उद्योग नेपालमा चल्दै चल्दैन, हुँदै हुँदैन, तिमीले यो विराट चोकमा गऱ्यौ भने यो सकिन्छौ, नगर भनेर धेरैले भनेका थिए। तर मैले त्यो कुरा मानिनँ, किनभने मसँग स्पष्टता थियो, मसँग गर्ने हार्डवर्किङ गर्ने क्षमता थियो। मैले विराट चोकमै खोलेँ। आज विराट चोकको नाम आज यो उद्योगले तपाईँको चाहिँ देशभरि नाम राखेको छ। आज ट्याक्स तिर्नेमा पनि नेपालमा छ, ठुलो करदातामा छ। अहिले हामीले खोलेका व्यवसायहरू उद्योगहरू आज तपाईँको 4-5 वटा भन्दा बढी ठुलो करदातामा पुगिसकेका छन्। भनेपछि काम गर्दाखेरि तपाईँको चाहिँ गर्न हुँदो रहेनछ भन्ने कुरामा चाहिँ म छैन। त्यसले गर्दाखेरि सानो सानो मान्छेले एकैचोटि ठुलोमा जम्प गर्नु हुँदैन। मैले पनि यो सानोबाट सुरु गरेको, 1 करोड 10 लाख रुपियाँको पुँजीबाट सुरु गरेको, एकैचोटि यो पिएलओ जन्मेको होइन। पिएलओलाई बिस्तारो हामीले 1 करोड 10 लाख रुपियाँ पुँजीबाट स्थापना गऱ्यौँ। त्यहीँबाट कमाउँदै कमाउँदै सेल्स गर्दै सेल्स वृद्धि गर्दै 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 आज यो कम्पनी भयो, आज 100 करोडको भन्दा बढी कम्पनीको पुँजी भइसक्यो। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ यही उद्योगले गरेको हुन्। यही उद्योगबाट हामीले अहिले होटल खोल्दैछौँ, यही उद्योगबाट हाम्रो अर्को फेभिकल तपाईँको कम्पनी छ, यही उद्योगबाट हामी अहिले सेट टायरको नेपालभरिको एजेन्सी छौँ, यही उद्योगबाट अरू धेरैवटा अर्गनाइजेसनहरू चलिरहेका छन्। सबै अर्गनाइजेसनहरू प्रोफिटमा छन्, सबै अर्गनाइजेसनहरूले काम राम्रो गरेका छन्। आज हाम्रा उद्योगहरूमा तपाईँ गएर यही उद्योगबाट हामीले तपाईँको चाहिँ सिकेर म्यानेजमेन्ट जानेर अहिले हामीले स्कुल चलाइराखेका छौँ। यही उद्योगबाट हामी अरू धेरैवटा काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि समग्रमा गर्न सकिने कुराहरू, सम्भावनाहरू नेपालमा धेरै छ। नेपालको सम्भावनालाई कम नआँक्नको लागि म नयाँ पुस्तालाई नयाँ बिजनेस गर्छु भन्ने साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र तपाईँको आफ्नो क्षमता, तपाईँको पुँजी र तपाईँको आफ्नो के प्रति लगाव छ त्यसलाई मध्यनजर गरेर तपाईँले रोज्नुहोस्, व्यवसाय गर्न सकिन्छ भन्ने।
जस्तो तपाईँले सम्भावना धेरै छ भन्नुभयो, यहाँ पढे लेखेका बौद्धिक मान्छे पनि नेपालमा केही सम्भावना नै छैन भनेर बाहिर जान्छन्, उतै कमाउँछन्, उतै घरजम गर्छन्। तपाईँ एउटा व्यवसायी मान्छे नेपालमै स्थापित भएर केही काम गरेर सफल हुनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, अब यहाँ धेरै पढेका मान्छेको कुरा गर्नुभयो। अब यहाँ धेरै पढेका मान्छे त पिएचडी गरेर आएका मान्छेहरू अरूसँग बोल्दैनन्, होइन, छिमेकीसँग बोल्दैनन्, घरमा बोल्दैनन्, कोही मान्छेसँग बोल्दैनन्, नमस्ते गर भने हात पनि उठाउँदैनन् भनेपछि त्यो पढेको त कामै दिएन। तिनीहरूको कुरा गरेर केही अर्थै भएन। जो मान्छेले केही जानेको छ अरूलाई सिकाउनु पर्यो, पहिला नम्बर कुरा, त्यो मात्रै पढेको अर्थ लाग्छ। र अर्को कुरा यहाँको सम्भावना, यहाँका विद्यार्थीहरूको ट्रेन्ड, अहिले हाम्रा विद्यार्थीहरूको ट्रेन्ड चाहिँ के छ त भन्दाखेरि 12 क्लास पास गरिसकेपछि विदेश, चाहे छात्रा होस्, चाहे केटी होस्, चाहे केटा होस्, उनीहरू तपाईँको चाहिँ विदेश भन्छन्। तर तपाईँको चाहिँ विदेश रोज्नुपर्ने कारण के हो त भन्दाखेरि भने सबैले उनीहरूले बाहिर गफ सुन्दा, आफ्ना बुवा आमाको गफ सुन्दा, बाहिरका मान्छेको गफ सुन्दा, सरको गफ सुन्दा, अर्को गफ सुन्दा, ए नेपालमा केही छैन, सबै कुरा खतमै छ, यहाँको तपाईँको चाहिँ सबै कुरा व्यवस्था असुविधा छ, बाटोघाटो छैन, गाडी घोडाको सुविधा राम्रो छैन, यो छैन त्यो छैन भन्ने नकारात्मक कुराहरू मात्रै सिकाइदिएका छन्, सुनाइदिएका छन्। बिहान उज्यालो भएदेखि उनीहरूले बेलुकासम्म त्यही सुन्छन्। अनि उनीहरू त्यो कारणले नेपालमा सम्भावना छैन भने किन बस्ने त भन्ने कुरा हो। तर वास्तवमा त्यस्तो होइन, फरक छ। हिजो हामी तपाईँको पञ्चायती व्यवस्था हुँदा हामीले राणाकाल देखेनौँ। पञ्चायती कालको अवस्थामा तपाईँको चाहिँ हाम्रो देशको परिस्थिति कस्तो थियो, आज पञ्चायती काल गइरहँदा 2046 सालमा जब प्रजातन्त्र आइसकेपछिको विकासको तीव्र गति कति बढेको छ। हामी बिचमा 15 वर्ष 11-12 वर्ष हामी तपाईँको माओवादी द्वन्द्वकालमा फस्यौँ, हाम्रो देश ब्याक भयो, त्यो आफ्नो ठाउँमा छ। तर त्यसको अलावा विकासको गति रोकिएको छैन। आज विकासको गति तपाईँ नै आफै हेर्नुहोस् न, हिजो ग्रामीण सडकहरू कस्ता थिए, आज कस्ता भए। हिजो ग्रामीण सडकमा बिजुलीको पहुँच के थियो, आज कस्तो छ। हिजो तपाईँको जनताको पहुँच मोबाइलमा के थियो, आज कस्तो छ। आज हिजो तपाईँको चाहिँ जनताको बसाइ कस्तो अवस्थामा थियो, आज कस्तो छ। हरेक मान्छेको जीवनस्तर सुध्रिएको छ। भनेपछि हाम्रो विकास भएको होइन, तर जति तीव्र विकास नभएको भन्न मिल्दैन, तर जति तीव्र गतिमा हुनुपर्थ्यो त्यो भएन, तर अब हुनुपर्छ र अब हुन्छ भन्ने कुरामा हामी विश्वास छौँ। किनभने तिनै चरणको निर्वाचन सम्पन्न भएको छ, सङ्घीयता भएको छ, स्थानीय सरकार भएको छ, केन्द्र सरकार भएको छ, अनि त्यसमा पनि भएन फेरि तपाईँको चाहिँ हाम्रा कानुनहरू सबै निर्माण भइसकेका छन्। अब तपाईँको यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, कसरी लागू गर्ने र कसरी यसलाई तपाईँको चाहिँ देशलाई आर्थिक क्रान्ति गर्ने भन्ने कुरा चाहिँ मुख्य एजेन्डा हो। र अब मेरो विचारले जहाँसम्म लाग्छ देशले काँचुली फेर्छ। हामी जनताले त्यो विषयमा हामी निर्ढुक्क भएर काम गरे हुन्छ। अनि गरेन भन्ने आफू चाहिँ तपाईँको ब्याकबाइटिङ मात्रै गरेर हिँड्ने, अनि अरूले गर्दैन भने कसले चाहिँ गर्ने त, आफूले पनि गर्नु पऱ्यो नि त, होइन? त्यस्तो लाग्छ।
जस्तो तपाईँले अघि धेरै दुःख गरेँ, अर्काको ठाउँमा काम गरेँ भनेर भन्नुभयो, विगतका आफ्ना सङ्घर्षका ती दिनहरूलाई कसरी सम्झन चाहनुहुन्छ?
मैले धेरै ठाउँमा पनि भन्छु, म पब्लिक स्पिचमा पनि भन्छु, स्कुलहरूको प्रोग्रामहरूमा, कलेजहरूको प्रोग्रामहरूमा, युनिभर्सिटीको प्रोग्रामहरूमा पनि मैले गएर भन्ने गरेको छु कि उहाँहरूलाई कि म चाहिँ एउटा सानो ब्याकग्राउन्डबाट आएको मान्छे हुँ, सामान्य, एकदम सामान्यभन्दा सामान्य परिवारबाट जन्मिएको, एउटा शिक्षण पेसामा लागेको मेरो बुवा, र बुवा मरिसकेपछि घरको स्थिति यस्तो दयनीय थियो कि जति ऋण थियो त्यति नै तपाईँको चाहिँ सम्पत्ति थियो। हामी जिरोमा थियौँ, एकदम जिरो भनेको एकदम सडकमा कस्तो मान्छे हुन्छ त्यस्तै अवस्थामा थियौँ। तर त्यो अवस्थाबाट जब म व्यापारमा गएँ, मैले व्यापार सिकेँ, अर्काको घरमा बसेर थोरै पैसामा भए पनि 200 रुपियाँ पैसा मासिकमा मैले बसेर अर्काको घरमा सिकेँ, त्यहाँबाट तपाईँको काम गर्न जाने। अनि त्यस पछाडि म व्यवसायमा आएँ। मैले व्यवसाय इमान्दारीपूर्वक गरेँ, कहिले मैले बैमानी गरिनँ, कसैलाई मैले ढाँटिनँ, कसैलाई नराम्रो कुरा गरिनँ, मैले इमान्दारिता कहिले छोडिनँ, आजसम्म पनि छोडिनँ। त्यस कारणले गर्दा पनि मलाई तपाईँको चाहिँ त्यसरी आउनको लागि प्रेरणा पनि मिल्यो। र मैले अहिले पनि कसैलाई तपाईँको चाहिँ म यो गरिदिन्छु, यो भनिदिन्छु भनेर झुक्क्याएर काम गर्ने स्थितिमा म जे हो फ्याक्ट कुरा म भन्छु, त्यही अनुसारले नै आजसम्म काम गरेको छु। र मेरो त्यो कारणले पनि मलाई व्यवसायको उसमा अगाडि बढ्नलाई प्रेरणा गर्यो।
हामी कुराकानीको अन्तिम प्रसङ्गमा पुगेका छौँ। आफूले गरेको कामबाट अहिले कतिको सन्तुष्ट हुनुहुन्छ?
म फुल्ली सेटिस्फाई छु। मलाई तपाईँको चाहिँ काम गरेको कुराबाट काम गर्ने अझै पनि मलाई मन छ, अझै पनि धेरैवटा काममा मैले हात हालेको छु। जस्तै अघि तपाईँलाई भने होटल अहिले हामी पूर्वाञ्चलमा एउटा नमुना होटल बनाउन खोजिरहेका छौँ र अरू धेरै कामहरू मैले गरिरहेको छु। मलाई काममा थकान छैन, मलाई काम गर्ने इच्छा छ, तर यसमा तपाईँको चाहिँ मेरा हरेक कामहरू मैले आत्मसन्तुष्टि लिएको छु। मेरो दोकान पनि आज मैले सुरुमा खोलेको दोकान पनि चलिरहेकै छ, त्यसमा पनि मलाई सन्तुष्टि छ। मैले बिएलओ लुब्रिकेन्ट्स खोलेँ, आज नेपालको नम्बर 1 ब्रान्ड बनाएँ, त्यसमा पनि सन्तुष्टि छ। मैले अरू गरेका व्यवसायहरूमा पनि सन्तुष्टि छ। जुन कुरा मैले म्यानेजमेन्ट गरेर गरेको छु, तपाईँको अहिले भर्खरै मैले 2 वर्ष भयो, 2-2.5 वर्ष पुग्न लाग्यो, मैले ब्राइट फ्युचर बोर्डिङ स्कुल लिएँ। जुन बोर्डिङ स्कुलको तपाईँको चाहिँ अहिलेको विद्यार्थीको चाप हेर्नुहोस् गएर, तपाईँको त्यति बेला 700-800 भएको विद्यार्थी अहिले 1400 विद्यार्थी छन्। विद्यार्थी बिल्डिङहरू त्यति नै राम्रो इन्फ्रास्ट्रक्चर बनाएको छु। तपाईँको चाहिँ काम गर्दाखेरि नहुने भन्ने कुरा कुनै पनि सेक्टरमा छैन, चाहे कृषिमा गर्नुहोस्, चाहे हाइड्रो पावरमा गर्नुहोस्, चाहे टुरिज्ममा गर्नुहोस्, चाहे सानसानो उत्पादन गर्नुहोस्, तपाईँले मेहनत गरेर राम्रोसँगले काम गर्नको लागि चाहिँ थाल्नुभयो भने पुँजी नै सबैभन्दा ठुलो कुरा चाहिँ होइन, पुँजी चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ मैले अब बुझेँ। किनभने मान्छेले पुँजी भएन भने मैले कसरी गर्ने भन्ने कुरा मान्छेको परिकल्पना हो, तर त्यस्तो होइन। तपाईँसँग आइडिया छ, तपाईँसँग कुनै नयाँ कुराको केही गर्ने तपाईँको चाहिँ यदि तपाईँलाई विचार छ भने तपाईँले आइडिया पनि अर्कोलाई बेचेर पनि कमाउन सक्नुहुन्छ, पैसा बनाउन सक्नुहुन्छ, त्यहाँबाट पुँजी क्रिएट गर्न सक्नुहुन्छ। जस्तै कर्ण शाक्यले आफ्नो किताबमा भन्नुहुन्छ, तिमीसँग पैसा छैन भने खोलामा माछा पाल, त्यहाँबाट पनि तिमी पुँजी क्रिएट गर्न सक्छौ। जस्तै तिमीले एउटा खाल्डो खनेर 1 किलो भुरा ल्याएर तिमीले छोड्यौ भने 1 किलो भुरालाई अहिले कति पर्छ, 600-700 रुपियाँ पर्ला। 600 रुपियाँको भुरा ल्याएर छोड्यौ भने 1 किलो भुरालाई खोलामा राखेर 3 महिना जति रुँग्यौ तिमीले त्यहाँ भने तिमी त्यो भुरा चाहिँ तपाईँको 10-12 हजारमा बिक्छ, मतलब माछा भयो 3 महिनामा माछा बढेर। भनेपछि त्यहाँबाट पुँजी क्रिएट भयो, 600 रुपियाँको चिज 12 हजारमा पुग्यो। 12 हजारलाई फेरि तिमी इम्प्लिमेन्ट गर, भनेर कर्ण शाक्यले पनि भन्नुभएको छ। उहाँ पनि एउटा सकारात्मक सोच भएको व्यक्ति भएको कारणले गर्दा उहाँका पुस्तकहरू मैले सबै पढ्छु। मैले विनोद चौधरीका, तपाईँको चाहिँ नेपालका राम्रा पत्रकारहरूका सुधीर शर्मा भयो, तपाईँको चाहिँ विजय कुमार भयो, यिनीहरूका तपाईँका चाहिँ राम्रा राइटरहरूका किताबहरू मैले अध्ययन गर्छु। उनीहरूका कुराहरूबाट पनि सबै मान्छेहरू हाम्रो देशका, अझ पहाडे मुलुकका त सबै मान्छे सङ्घर्षबाट पहाडबाट आएर यहाँ जिरो लेभलबाटै काम सुरु गरेका हुन्। हिजो पहाडे व्यवसाय नै थिएनन्, पहाडे व्यवसाय थिएनन्, माडवारीले व्यवसाय गर्ने चलन थियो, पहाडेहरूले पढ्ने चलन थियो, पढिसकेपछि जागिर खाने चलन थियो, कि विदेश जाने कि जागिर खाने, व्यवसायमै थिएन।
हजुर।
तर आजको 20 वर्ष अगाडिदेखिको अथवा 20 वर्षको पिरियडमा पहाडे व्यवसायीहरू पनि एकदम राम्रो तरिकाले अगाडि आइसकेका छन् र यो क्रम बढ्दै जाँदाखेरि अबको 10 वर्ष, 15 वर्ष, 20 वर्ष हाम्रो सुन्दर छ व्यवसायीहरूको लागि, किनभने हाम्रो विकासोन्मुख देशमा काम गर्नको लागि एकदमै राम्रो हुन्छ, काम गर्ने एकदम अवसर हुन्छ, धेरै अवसर पाइन्छ। त्यसले गर्दाखेरि हाम्रो अवसरै अवसर भएको कारणले गर्दा चाहिँ यो व्यवसाय चाहिँ एकदम भविष्य सुन्दर छ।
जस्तो धेरै सङ्घर्ष पनि गरे भन्नुभयो, व्यवसाय गर्दै हुनुहुन्छ, सामाजिक काम पनि गर्नुहुन्छ, आफूलाई चाहिँ कतिको सफल भएको महसुस गर्नुहुन्छ, आफ्नो जीवनलाई कतिको सफल भएको ठान्नुहुन्छ?
सफललाई सफल भएको भन्न त मैले मिल्दैन, किनभने तपाईँको म पनि सङ्घर्षमा छु, भर्खर 44 इयर्सको भएँ होइन। अब तपाईँको चाहिँ अब अहिले म पनि एकदम प्रक्रियामा हिँडिरहेको छु। अब अहिले मैले सफल भएँ भन्न मिल्दैन, म पनि सफलता त्यसलाई तपाईँको चाहिँ सफल भएँ भन्न चाहिँ मिल्दैन। र म आत्मसन्तुष्टि चाहिँ म पूर्ण रूपमा छ। मलाई तपाईँको चाहिँ कुनै नयाँ ख्वाब अथवा यस्तो गरौँला अब यस्तो धेरै तपाईँको चाहिँ महत्त्वाकाङ्क्षी पनि छैन र मैले जे पाइराखेको छु, जे प्राप्ति गरेको छु त्यो म एकदम सेटिस्फाई छु।
हवस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ।
Thank you. तपाईँहरूलाई पनि धन्यवाद। तपाईँको यो पूर्वेली न्युज परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरा कुरा सुन्ने सम्पूर्ण श्रोता महानुभावहरू, तपाईँको जसले मेरो कुरा सुन्नुभयो, जसले मलाई हेर्नुभयो, जसले मलाई मेरा कुरा सुनेर उ गर्नुभयो, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, तपाईँहरू विदेश गएर गर्ने होइन कि नेपालमै आएर सम्भावना खोज्ने हो, नेपालमै केही गर्नुपर्छ भन्ने यहाँहरू सबैलाई मनमा जागोस् र हाम्रो देशलाई विकास गर्नका लागि, हाम्रो देशलाई अगाडि बढाउनको लागि तपाईँहरू सबैको प्रयास होस्, नेपाली उत्पादन प्रयोग गरिदिनुहोस् भन्न चाहन्छु।